गरी नखाने, आफैमा भाइ मारा अथवा चाहिँ दाजु मारा बाउ मारा भएर चाहिँ तिमीहरू सिद्धिने अनि काटाकाट गरेर आफू मर्ने दोष हामीले लिने हो होइन। त्यसैले त्यो राजतन्त्रको युग सिद्धियो। नेपालको जुन समस्या छ यो समस्यालाई फेरि उही पुरानै निरङ्कुश राजतन्त्र, हामी सबैले जनताले विद्रोह गरेर फ्याँकिसकेको राजतन्त्र, त्यसलाई ल्याएर ठिक हुन्छ कि भन्ने सानो जमात, त्यसलाई महत्त्व दिन चाहन्न। यहाँ धेरैले महत्त्व दिन खोजे जस्तो लाग्छ, त्यस्तो महत्त्व होइन। अब धामी झाँक्री त अहिले त भइरहेको छ नि गाउँ गाउँमा, त्यो तपाईँले पुरै अन्त्य गर्न सक्नुहुन्न। त्यसैले अलिअलि त्यो भूत जस्तो त्यो तर्साउनलाई, भगाउनलाई, रोग निको पार्नलाई जुन धामी झाँक्री ल्याउने कि तिनै फेरि राजा महाराजा ल्याउने कि भन्ने एक दिन मान्छेहरूलाई परेको छ। त्यो सत्य होइन, ठिक होइन। त्यो रोग निको हुनेवाला पनि छैन र धामी झाँक्रीको रूपमा फेरि ती मृत भइसकेको राजतन्त्र आउनेवाला पनि छैन। त्यो समाधान होइन। र अर्का थरी अलि वैद्यहरू अलिकति जडीबुटी पिलाउँदै आएका जुन अहिले तिनवटा टाउकाको रूपमा आएका छन्, आफूलाई अलि छोटे राजा जस्तो पनि देखाउँछन्। गत 9 वर्ष संविधान जारी भएपछिको 9 वर्षमा 11वटा सरकार परिवर्तन भएको छ अनि तिनै तिनवटा टाउका पालै पालो सरकार चलाइरहेछन्। अहिले सरकारमा छौन्जेल सब ठिकठाक, जनतालाई बडो अमन चाहिन्छ, सुख समृद्धि आछ भनेर गफ दिन्छन्। अनि सरकार गएको भोलिपल्टदेखि लो खत्तम भयो, बर्बाद भयो, सिद्धियो भनेर कराउँछन् अनि जनता रणबुलमा पर्छन्। त्यसैले ती वैद्यहरू, त्यो आयुर्वेदको मैले विरोध गरे होइन, त्यो चाहिँ अर्धविज्ञान हो, त्यहाँ केही सत्यता छ, पूर्ण सत्यता हुँदैन। सामान्य रोगको उपचार त्यसले गर्छ, तर ठुलो रोगको उपचार क्यान्सर, त्यो पनि अझ तेस्रो चरणसम्म पुगिसकेको क्यान्सरको उपचार आयुर्वेदबाट हुँदैन। अहिलेको यो खिचडी खालको मिश्रित प्रकारको संसदीय प्रणालीबाट त्यो आएन, हामीले देखिसक्यौँ नि दुईचोटि। त्यसैले त्यसको समाधान भनेको अब हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्थामा हामी जानुपर्छ। त्यसो भयो भने के हुन्छ? त्यसो के हुन्छ भने पहिले त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले कमसेकम 5 वर्ष स्थायी रूपमा आफूले सरकार चलाउन पाउँछ। त्यसलाई कुनै संसदले अथवा कुनै पार्टीले हटाएर त्यो हट्दैन। अहिले त एउटा पार्टीको बहुमत आयो भने पनि पार्टी फुट्यो भने फेरि अल्पमत पर सरकार जान्छ, तर राष्ट्रपतिलाई त्यसरी पार्टीले हटाउन सक्दैन। निर्वाचित भएर आएको राष्ट्रपतिलाई जनताले अर्कोचोटि चुनाव नभएसम्म उसलाई हटाउन सक्दैन। जसरी अहिले तल स्थानीय तहमा हाम्रा मेयरहरू छन्, तर कम केन्द्रमा र प्रदेशमा भन्दा मेयरको अलि किन वाइवाइ भइरहेछ भने किनकि उनले कमसेकम 5 वर्ष मन लगाएर काम गर्न सक्छन्, आफ्नो सोच अनुसार नीति बनाउन सक्छन्। त्यो त हामीले देखिरहेका छौँ नि। पुरानो राजतन्त्रलाई फिर्ता गर्ने अथवा यिनै टाउकालाई निरन्तरता दिने समाधान होइन। त्यसले देशलाई झन् बर्बादीमा मात्रै लान्छ। म यो पुरानो राजतन्त्र फर्कन्छ भन्ने मलाई लाग्दै लाग्दैन। किन फर्कने? यो त आफ्नै कारणले सिद्धिएको राजतन्त्र हो, जनताले हो। नारायणहिटी हत्याकाण्ड गरेको तपाईँ हामीले हो भन्न पर्यो, कसले गरे हो? त्यो त उनीहरू आफैले गरे हो नि। आफैले गरे, आफ्नै वंश सिद्ध्याउने को हो उनले छानबिन गरौँ। हामी फलानै हो हामी भन्दैनौँ, तर उनीहरूकै खलकबाट मारिएको भने त स्वीकार गरे नि त सबैले। अनि हाम्रो दोष हो? तिमीहरू गरी नखाने, आफैमा भाइ मारा अथवा चाहिँ दाजु मारा बाउ मारा भएर चाहिँ तिमीहरू सिद्धिने अनि काटाकाट गरेर आफू मर्ने दोष हामीले लिने हो होइन। त्यसैले त्यो राजतन्त्रको युग सिद्धियो। म पूर्व राजालाई पनि के आग्रह गर्न चाहन्छु भने तपाईँ मभन्दा 8 वर्ष जेठो हुनुहुन्छ, तपाईँले दुईचोटि राजा भएर के गर्नुभयो? तपाईँ राजा हुने पालै होइन, संजोगले हुनुभयो, त्यसमा तपाईँ खुसी भएर पो बस्ने हो। हो तपाईँ कहिलेकाहीँ यो देश मेरा बाबुबाजेले आर्जना गरेको भनेर दायित्व छ भन्नु जस्तो पनि खोज्नुहुन्छ।